एकैछिन है, एकैछिन स्क्रोल नगर्नु होला है प्लिज, 5 मिनट भयो नि। प्रकाश तामाङ नाम गरेको काले भनेर बोलाउने 2047 सालदेखि हराएर 35 वर्षपछि आफ्नो बाबुआमालाई भेटेका छन्। यो खुसीको कुरा।
थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ, मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी, मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ, यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आएँ।
वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा।
आमा यता।
हो।
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ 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 उठा उठा उठा।
उठाउ। नरौ नानी।
उठ उठ। चिन्यौ आमा? हँ? चिन्यौ?
अब त चिनेँ मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु, नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो, कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ। हो नि है?
हो। जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ?
नाति। दाजुको छोरा।
ए, मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो
सर्वप्रथम हेर्ने कथाका दिदीले गर्दा प्रकाश तामाङले आफ्नो बाबुआमा दाजुभाइ दिदीबहिनी भेटेँ, खुसी लाग्यो, दुःख पनि लाग्यो कथा सुन्दा। ल साथीहरू, जसलाई राम्रो लाग्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। Okay, bye.